कुलमानजीले आफ्नो जिम्मेदारी र भूमिका पुरा गर्नुभएको छ। अर्को कुनै चाहिँ बक्यौता रकम उठाउने कुराको सुनिश्चितता नगरिकन यी अहिले पो प्रधानमन्त्रीको मन्त्रीको ठाडो मौखिक आदेश छ त। भोलि यही कुरा मानौँ तपाईँ एउटा स्वतन्त्र नागरिकले गएर अख्तियारमा, सतर्कता केन्द्रमा, सार्वजनिक लेखा समितिमा मुद्दा गर्नुभयो भने त कुलमानजीले जिम्मा लिनुपर्छ नि फेरि। कि त सरकारले लेखेर प्रधानमन्त्रीजीले लिखित रूपमा आदेश गर्नु पर्यो कि जोडिदेऊ अरू पैसा केही पनि होइन भनेर लेखेर दिनु पर्यो। त्यो त मन्त्री परिषदले या मन्त्रीजीले त्यो गर्नुभएको छैन भन्दा त्यही भएर कुलमानजीले लिखित ल्याऊ भन्नुभएको छ। मलाई लाग्छ कुलमानजीले आफ्नो ठाउँबाट विद्युत प्राधिकरणको एमडीका हैसियतबाट जे गरिराख्नु भएको छ त्यो ठिकै छ। बडो गम्भीर कुरा त के छ भने यतातिर बक्यौता छोड्नु भएको छ। यी सबै घटनाका पछाडि हेर्नुहोला उहाँहरूले मिलेसम्म कुलमानजीलाई अपदस्थ गर्नेतिर सोचिराख्नु भएको छ। त्यो चाहिँ बढी अब खतरनाक कुरा छ।
त्यो पनि हुनसक्छ।
मैले त त्यस्तै गन्धहरू पाइराखेको छु।
यहाँले देख्नुभएको छ भर्खरै अस्ति हिल्टन होटेलको उद्घाटन भयो। प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री जो हिल्टनका मालिक हुन् होइन, जगदम्बा स्टिल, जसले बकौता महसुल, विद्युत महसुल 1 अरब 60 करोड विद्युत महसुल नतिर्ने हिल्टन होटल खोल्ने, त्यो हिल्टन होटल उद्घाटन गर्न हतार हतार प्रधानमन्त्री मन्त्रीहरूको लर्को लाग्ने देखिया छैन। किनकि त्यो विद्युत महसुलहरू चाहिँ नतिर्नु भनेको किन कमिसन लिनु छ, अरब चाहिँ तिर्न नपाएपछि करोड कमिसन दिन के गाह्रो छ।
हेर्नुहोस् त, अहिले चाहिँ
भनेपछि पछिल्लो समय मैले जोड्ने खोजेँ, यो बिचमा जे जे गरेको छ सरकारले तपाईँले देखिराख्नु भएको छ। आरोप लगायो त सत्य पनि नबोल्नु। यो पटक त अब आफ्नै मालिकको नेतृत्वमा सरकार भएपछि बिचौलियाहरू उत्साहित हुनु स्वाभाविक छ। यो पटक उनीहरूले कुनै पनि हालतमा कानुनी प्रक्रिया, कानुनी लुपहोल्स प्रयोग गरेर विद्युत महसुल मिना गर्ने, कमिसनमा आधारित राज्य चलाउने उद्देश्यले यो गठबन्धन अगाडि बढाएको देखिन्छ। यो सरकार बनिसकेपछि खुसीको बाहर छ त। सेयर मार्केट बढ्नुको पछाडि जुन बिचौलिया, भूमाफिया, दलालहरू होइन, नोकरशाहहरू खुसी भएका छन् भन्ने कुराको प्रमाण हो। आधारभूत वर्ग खुसी हुन त जनता काम गर्नु पर्यो, जनता काम गरेछ छैन नि त। राजनीतिक नियुक्ति भएका छन्, कमिसनमा आधारित राजनीतिक नियुक्ति, कमिसनमा आधारित सरुवा बढुवा, भ्रष्टाचार जानु के अरे जेल जानु नपर्ने परिस्थिति सिर्जना गर्न जुन चाहिँ अब प्रमाण जुटाएका अधिकारीहरूको सरुवा, यो बाहेक अरू केही काम भएको छैन। यही काम गर्न उहाँहरूको गठबन्धन बनेको थियो। मैले तिनवटा कुरा भनेको छु, निरन्तर भ्रष्टाचार गर्न, संस्था भ्रष्टाचार फाइलहरू बन्द गर्न र जेल गएका भ्रष्टहरूलाई रिहाई गर्न निम्ति जो यो गठबन्धन भएको थियो त्यही गठबन्धनको उद्देश्य अनुरूप काम भएको छ त।
अब यो त एकजना व्यक्ति मात्रै छैन नि। अघि भर्खर तपाईँहरूले भन्नुभयो लहरो चलाउँदा पहरो हल्लिने जस्तो भयो। एकजना व्यक्तिले धेरैवटा नेक्ससहरूमा हान्यो। अहिले कुनै न कुनै पावर सेन्टरमा भएका चाहिँ निर्णायक ठानिएका शक्ति केन्द्रका मानिसहरूलाई हान्यो। त्यसैले हेर्दा झट्ट एउटा व्यक्ति देखिन्छ। त्यो व्यक्तिको नेक्सस अघि नै मैले भने त्यसले त इन्जिनियरिङ गर्यो, नक्कली भुटानी शरणार्थीलाई जिउँदा नेपालीहरूलाई अब बेच्ने जस्तो जे स्थिति पैदा गर्यो त्यसले इन्जिनियरिङ गर्यो बेचन झाले भन्दा झट्ट हेर्दा बेचन झा बेचन व्यक्ति हुन्।
बयानै लिन नपाइकन के भयो त भन्दा सरकार ढलो। त्यसपछि यहाँलाई थाहा छ सबै सुरक्षा प्रमुखहरूलाई, कर्मचारी सचिवहरूलाई, मुख्य सचिवहरूलाई होइन, कमरेड केपी ओलीले आफैले फोन गरेर कुनै पनि हालतमा कि कलम बन्द गर्नुहोस् कि चाहिँ तपाईँहरू चाहिँ अब बिदामा बस्नुहोस् भनिसकेपछि त उहाँले त काम गर्ने कुरा भएन।
यो त तपाईँहरूको सुन्नुहोस् न, माननीयज्यू सुन्नुहोस् न,
यहाँ भ्रम के छर्न खोजिन्छ भने यो बिचमा नै समय एक हप्ता थियो नि त होइन, थप अनुसन्धान गरे भएको हुन्थ्यो, गिरफ्तारी गरे भएको हुन्थ्यो। हो, यहाँलाई थाहा छ मन्त्री परिषदको निर्णय मुख्य सचिवले प्रमाणीकरण नगरिकन त्यो लागू हुँदैन, कार्यान्वयनमा जाँदैन।
तपाईँहरू सरकार।
सिङ्गो कर्मचारी चाहिँ प्रमुख र चाहिँ अब सुरक्षा प्रमुखहरूलाई कि बिदामा बस्नु कि कलम बन्द गर्नुहोस् भनिसकेपछि अब हामीले थप अनुसन्धान गर्ने, थप गिरफ्तार गर्ने प्रक्रिया त फेरि बन्द भइहाल्यो।
कि उहाँहरूले यो फाइललाई खोलेर योभन्दा चाहिँ मजबुत बनाएर भोलि चाहिँ मिसिलका रूपमा मुद्दा दर्ता गर्नुभयो भने त्यसबेला हामी विश्वास गरौँला। त्यो सम्भावना त देखिँदैन आजको लक्ष्य। जसले गम्भीरतापूर्वक अनुसन्धान गरेर त्यो अनुसन्धानलाई प्रभावकारिता बनायो नि, यसको सबै ग्रान्ड डिजाइनर या इन्जिनियरिङ गर्ने नै व्यक्तिका रूपमा बेचन झालाई भनिएको छ अहिलेसम्मका अनुसन्धानले। किनभने सुरुवाती इन्जिनियरिङ ड्राफ्ट कसले गर्यो भन्दा बेचन झाले गर्नुभयो। भन्दा जसले इन्जिनियरिङ गर्यो त्यो के के नेक्ससका आधारमा गर्यो भन्दा नेक्ससहरू पनि केही पत्ता लागेको छ। त्यसरी हेर्दा त्यो तहको अनुसन्धानमा पुगेर तथ्य प्रमाणहरू फेला पार्ने उच्च पदस्थ प्रहरी अधिकृतलाई सरुवा गर्ने, त्यो पनि सरकार आउने बित्तिकै अघिल्लो सरकारले उही अधिकृतसँग विश्वास गरेर उसैसँग चाहिँ भर परेर अनुसन्धान गर्दा ती गजबका तथ्य प्रमाण फेला परे भन्दा त्यति बेलै पनि बेचन झाले बयान दिनका लागि अस्वीकार गर्नुभयो भन्दा जसले सफलता प्राप्त गरिराखेको थियो त्यो त कहीँ माओवादी राजसभाको पार्टी कार्यालयबाट भर्ना गरिएको अधिकृत होइन, उहाँ त्यहीँ नेपाल प्रहरीभित्रकै अधिकृत हो। त्यसैले उहाँहरूले उहाँलाई खबरदार सरुवा गरिएला, यो अनुसन्धान प्रक्रियालाई प्रभावित पारिएला भनेर हामी सांसदहरूले संसदबाट भनेको भनेछौँ। त्यो भन्दा भन्दै पनि सरुवा गर्नुको पछाडि चाहिँ आशंका गर्ने चाहिँ दह्रो प्रमाण भयो नि, भएन र? हामीलाई त्यो आशंका छ। अहिलेको माननीय गृहमन्त्रीजी मेरो विचारमा सन्तुलित ढङ्गले धेरै विवादमा नपरेर काम गर्ने व्यक्ति हो मेरो बुझाइमा।
संसदमा यो 1-1.5 वर्षको उहाँसँगको सहकार्य हेर्दा नि त्यस्तो अनुभूति हुन्थ्यो। तर उहाँ जतिको जिम्मेवार मान्छे चाहिँ किन अब यस्तो विवादित प्रकारको निर्णय गर्नका लागि तयार हुनुभयो, त्यो हामीलाई अचम्म लागेको छ। तर जे होस्, अहिलेको प्रहरी अधिकृतको सरुवाले हामीले जे आशंका गरेर चाहिँ संसदमा संसद बाहिर प्रश्नहरू उठाइराखेका थियौँ, ती प्रश्नहरू नै मजबुत हुने गरिकन काम गर्नुभयो भन्ने हाम्रो बुझाइ छ। अब यो त एकजना व्यक्ति मात्रै छैन नि, अघि भर्खर तपाईँहरूले भन्नुभयो लहरो चलाउँदा पहरो हल्लिने जस्तो भयो। एकजना व्यक्तिले धेरैवटा नेक्ससहरूमा हान्यो। अहिले कुनै न कुनै पावर सेन्टरमा भएका चाहिँ निर्णायक ठानिएका शक्ति केन्द्रका मानिसहरूलाई हान्यो। त्यसैले हेर्दा झट्ट एउटा व्यक्ति देखिन्छ, त्यो व्यक्तिको नेक्सस अघि नै मैले भने त्यसले त इन्जिनियरिङ गर्यो, नक्कली भुटानी शरणार्थीलाई जिउँदा नेपालीहरूलाई अब बेच्ने जस्तो जे स्थिति पैदा गर्यो त्यसले इन्जिनियरिङ गर्यो बेचन झाले भन्दा झट्ट हेर्दा बेचन झा बेचन व्यक्ति हुन्, त्यही भयो भनेर छोडेर हिँड्ने छुट पनि नेपाली जनतालाई छैन। अब निराश नहुनका निमित्त पहिला म अपिल गर्छु। तर निश्चय नै नेपाली राजनीतिक घटनाक्रममा जे विडम्बनाहरू देखा परिराखेका छन्, जे घटनाक्रमहरू अगाडि आइराखेका छन्, यो स्वाभाविक प्रकृतिको चाहिँ छैन। चाहे जुनसुकैमा होलान्, त्यस यी जम्मै यी घटनाक्रमहरू आउनुका पछाडि हाम्रा पनि केही कमजोरी होलान्, हामी त्यसलाई समीक्षा गर्न तयार छौँ। तर पछिल्लो चरणमा जे अस्वाभाविक क्रियाकलाप र घटनाक्रम विकसित भइराखेको छ, यसलाई हामीले नेपाली जनताले तिखा आँखाले हेर्नुपर्छ। तर यी चिजहरूबाट हामी निराश हुने होइन। जटिलता चुनौती त संसारभर आउँछन् नि। अमेरिकामै राष्ट्रपतिको उम्मेदवारलाई गोली लाग्यो नि, त्यो पनि त एउटा ठुलो चुनौती नै छ हैन। यसरी हेर्दा संसारभर चुनौती जटिलताहरू छन्, त्यसलाई हामीले स्वीकार गर्नुपर्दछ। तर योबाट निराश भएर भागेर बर्बाद भयो भनेर फेरि छोडिदिने हो भने त राष्ट्रै कलाप्स हुन्छ नि। त्यसैले राष्ट्रलाई बनाउनु पर्दछ, बनाउनका निमित्त खबरदारी गर्नुपर्छ। मैले नि हेरेँ लेखा समितिका सत्तापक्षका मान्य सांसदहरूले खास गरिकन त्यो बक्यौता रकम केही होइन, लाइन जोड्ने कुरा चाहिँ ठुलो हो भनेर उहाँहरूले भन्नुभयो। प्रचण्ड नेतृत्वको सरकारले भनेको कुरा के थियो भने उहाँहरूलाई 60 किस्तामा बाँकी रहेको बक्यौता तिर्दै जानुहोस् किस्ताबन्दीमा र प्राधिकरणले लाइन जोडिदियोस् भनेर मध्यमार्गको विकल्प भनेको थियो। बक्यौता नतिरेकाहरूको चाहिँ हिल्टनमा गएर उद्घाटन गर्ने यी तथ्यहरूलाई जोड्दाखेरि चाहिँ ज्यादा आशंका गर्ने ठाउँ भयो। बजारमा अरू योभन्दा नि ज्यादा हल्लाहरू चलेको छ। त्यसैले कुरा गर्ने बित्तिकै प्रधानमन्त्री र सरकार असहिष्णु भएर झम्टी आउनुहुन्छ, नगर्दाखेरि फेरि हामीले आफ्नो जिम्मेदारी पुरा नगरेको जस्तो बडो अप्ठ्यारो परिरहेको छ हामीलाई पनि, कुरा गर्नै नपाइने। या त हामीले विषय उठाउँदा बित्तिकै हामीसँग त झम्टेर न्यु खोजेर झडप गर्न आउने जस्तो छ सरकार। प्रतिपक्षताको कुरा सुन्नुपर्छ नि त, जनताका कुराहरू उठाउने हो हामीले भन्दा सरकारका कुराहरू उठाउने। त जे होस्, मलाई के लाग्दछ भने यसमा अहिले चाहिँ बक्यौता रकम कसरी उठाउने भन्ने बारेमा सरकारले स्पष्ट आधार तयार गर्नुपर्दछ र त्यो आधारमा मात्रै लाइन जोड्नुपर्छ। लाइन बन्दै गर्ने मात्रै कुरा पनि हामीले गर्नु हुँदैन, लाइन जोड्नुपर्छ। लाइन जोड्नका निमित्त शर्त के हो भने बक्यौता रकमलाई कति समयमा कुन विधिद्वारा उठाउने भन्ने कुरा निश्चित हुनुपर्छ। त्यो त ठिकै हो नि, कुलमानजीले आफ्नो जिम्मेदारी र भूमिका पुरा गर्नुभएको छ। अर्को कुनै चाहिँ बक्यौता रकम उठाउने कुराको सुनिश्चितता नगरिकन यी अहिले पो प्रधानमन्त्रीको मन्त्रीको ठाडो मौखिक आदेश छ त, भोलि यही कुरा मानौँ तपाईँ एउटा स्वतन्त्र नागरिकले गएर अख्तियारमा, सतर्कता केन्द्रमा, सार्वजनिक लेखा समितिमा मुद्दा गर्नुभयो भने त कुलमानजीले जिम्मा लिनुपर्छ नि फेरि। कि त सरकारले लेखेर प्रधानमन्त्रीजीले लिखित रूपमा आदेश गर्नु पर्यो कि जोडिदेऊ अरू पैसा केही पनि होइन भनेर लेखेर दिनु पर्यो। त्यो त मन्त्री परिषदले या मन्त्रीजीले त्यो गर्नुभएको छैन भन्दा त्यही भएर कुलमानजीले लिखित ल्याऊ भन्नुभएको छ। मलाई लाग्छ कुलमानजीले आफ्नो ठाउँबाट विद्युत प्राधिकरणको एमडीका हैसियतबाट जे गरिराख्नु भएको छ त्यो ठिकै छ। बडो गम्भीर कुरा त के छ भने यतातिर बक्यौता छोड्नु भएको छ। यी सबै घटनाका पछाडि हेर्नुहोला उहाँहरूले मिलेसम्म कुलमानजीलाई अपदस्थ गर्नेतिर सोचिराख्नु भएको छ। त्यो चाहिँ बढी अब खतरनाक कुरा छ।
नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य नायिके बेचन झा, जसको चाहिँ गिरफ्तारी बिना यो नक्कली भुटानी शरणार्थी प्रकरणलाई हामीले तार्किक निष्कर्षमा पुर्याउन सक्दैनथ्यौँ। पछिल्लो समय नेपाल सरकारको तर्फबाट प्रचण्ड नेतृत्व सरकारले बेचन झाको गिरफ्तारी पर्ने बित्तिकै यो सरकार ढाल्ने खेल सुरु भएको थियो। हामीले भनेका थियौँ यो मुख्य नायिकाको गिरफ्तारी पछि उसको बयान पनि लिन नदिइकन चाहिँ जो सरकार ढालिएको छ, यहीँ के देखिन्छ भने नक्कली भुटानी शरणार्थी प्रकरणमा चाहिँ जेल जानुपर्ने परिस्थिति पैदा भएपछि यो सरकार ढलो भन्ने हाम्रो आरोप थियो हो। पछिल्लो समय मैले यही जोडेँ, त्यो समय त्यो आरोपलाई पुष्टि गर्ने प्रक्रियामा बेचन झाको बयान नलिकन होइन पुरानै मुद्दासँग जोडिएर सामान्यतः चाहिँ मुद्दासँग जोडेर उहाँलाई कारागार पठाइएको छ, भले कारागारमा बसेर बयान लिने भनिएको छ। र यो नक्कली भुटान शरणार्थी प्रकरणमा सुरुदेखि नै चाहे त्यो पूर्व गृहमन्त्री बालकृष्ण खाँड, टोबा रायमाझी लगायतको गिरफ्तारी प्रक्रियामा अहिलेको चाहिँ डिआइजी मनोज केसीजी जोडिनु भएको थियो र पछिल्लो समय यो यो प्रकरणलाई चाहिँ अब निष्कर्षमा पुर्याउनुपर्छ भन्ने सन्दर्भमा राखिएको 2 महिना नपुगिकन पनि फेरि डिआइजीको सरुवा मूलभूत रूपमा हामीले जुन आरोप लगाएका थियौँ, आरोप भनेर उहाँहरूले भन्नुहुन्थ्यो, हामीले सत्य त्यही हो भनेर भनेका थियौँ, त्यो आरोप चाहिँ होइन, सत्य थियो भन्ने कुरा अहिले प्रमाणित भएको छ। नियमित सरुवा यहाँलाई थाहा छ, सरदर एउटा प्रहरी प्रमुखको सरुवा एक वर्षमा सरुवा गर्ने प्रचलन छ, आम सरुवा। उहाँको त्यहाँ पुगेको 2 महिना भएको छ। 2 महिनामा हतारो गरेर उहाँको सरुवा किन गर्नु पर्यो भन्दाखेरि उहाँलाई थाहा छ अहिले जेल जानुपर्ने मान्छेहरू मन्त्री भएका छन्, जेल जानुपर्ने पर्याप्त प्रमाण मनोज केसीले जुटाएका छन्, त्यो प्रमाणहरू नष्ट गर्ने निम्ति के गर्नु पर्यो, डिआइजी सरकार के अरे प्रहरी प्रमुख सरुवा गर्नुपर्ने हो। त्योभन्दा अरू केही कारण छैन।
तपाईँहरू सरकारमै भएको बेलामा चाहिँ प्रमाणहरू जुटाइदिएर गएको भए हुँदैन थियो त?
यति सजिलो हुँदैन, अनुसन्धान प्रक्रिया लामो हुन्छ। मैले भनेको थिएँ बेचन झाको गिरफ्तारी नभइकन यो प्रक्रियाको चाहिँ अन्तिम निष्कर्षमा पुर्याउन सकिन्न थियो। बेचन झाको गिरफ्तारीपछि पर्याप्त प्रमाण जुट्ने, त्यो प्रमाणको आधारमा थप अनुसन्धान गर्नुपर्ने, उच्च पदस्थ नेतृत्वलाई अनुसन्धानमा ल्याउनको निम्ति पर्याप्त प्रमाण चाहिन्थ्यो। त्यो प्रमाणको मुख्य चाहिँ पात्रको गिरफ्तारीपछि तुरुन्तै बयान लिन पाइएन नि त। बयानै लिन नपाइकन के भयो त भन्दा सरकार ढलो। त्यसपछि यहाँलाई थाहा छ सबै सुरक्षा प्रमुखहरूलाई, कर्मचारी सचिवहरूलाई, मुख्य सचिवहरूलाई होइन, कमरेड केपी ओलीले आफैले फोन गरेर कुनै पनि हालतमा कि कलम बन्द गर्नुहोस् कि चाहिँ तपाईँहरू चाहिँ अब बिदामा बस्नुहोस् भनिसकेपछि त उहाँले त काम गर्ने कुरा भएन।
यो त तपाईँहरूको सुन्नुहोस् न माननीयज्यू, सुन्नुहोस् न,
यहाँ भ्रम के छर्न खोजिन्छ भने यो बिचमा नै समय एक हप्ता थियो नि त होइन, थप अनुसन्धान गरे भएको हुन्थ्यो, गिरफ्तारी गरे भएको हुन्थ्यो। हो, यहाँलाई थाहा छ मन्त्री परिषदको निर्णय मुख्य सचिवले प्रमाणीकरण नगरिकन त्यो लागू हुँदैन, कार्यान्वयनमा जाँदैन।
तपाईँहरू सरकार
सिङ्गो कर्मचारी चाहिँ प्रमुख र चाहिँ अब सुरक्षा प्रमुखहरूलाई कि बिदामा बस्नु कि कलम बन्द गर्नुहोस् भनिसकेपछि अब हामीले थप अनुसन्धान गर्ने, थप गिरफ्तार गर्ने प्रक्रिया त फेरि बन्द भइहाल्यो।